किन भएन त्यो? राम्रो व्यवस्था नभएर होइन, नेपालमा बस्न सक्ने अवस्था नभएर होइन। त्यो अवस्था कसले बिगारेको हो? हामीले बिगारेको हो। यी बिगार्ने भनेको त यी सामन्तीवाद, यी पूर्व नेताहरू होइन। यिनीहरूले त गरे हो नि त, मान्छे त दिन डाँडे मारे हो नि त। यिनीहरूले गोली हानेर त मारे मारे, यिनीहरूले नैतिकता हिसाबले गर्दाखेरि पेलेर कति मारेका छन्। यिनीहरूको छानबिन गर भनेर अन्तरिम सरकारलाई दबाब दिँदाखेरि जेन्जी धेरै भयो, खाइते खुइते जेन्जी। हामीले त सारा सिङ्गो नेपालको माग बोकेको हो, हामीले आफ्नो माग बोकेको होइन। यो अनुहार याद गर्नु होला, भोलिको दिन कुनै मन्त्री लबिङ गरेर मसँग प्रश्न गर्नु, म कुनै मन्त्री लबिङ गर्नलाई पनि आएँ होइन तपाईँहरूको सामु। म जे हो त्यो देखेर बोल्न आएको हो। म एउटा विकट ठाउँबाट हुर्केर बढेर त्यहाँको विकृति हेरेर आएको हो। एउटा गाउँमा सानो उद्योग, वडामा सानो उद्योग, गाउँपालिकामा एउटा पालिका स्तरमा ठुलो उद्योग हुने हो भने, कृषिमा आमूल परिवर्तन गराउने चाहने हो भने के असम्भव कुरा छ? एक महिनामा यो देशले छ नि काया पलट पल्टाउने हो, यति भिजन छ भने यो देशलाई परिवर्तन गर्न धेरै समय लाग्दैन, जस्ट एक मिनट हो। नलुटाउन, नखाउन, खाउँ न खाम, घरमा भात खाम, आफ्नो स्यालेरी छ, जनताको ट्याक्सबाट स्यालेरी त पाइरहेको छौँ।